एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र साङ्केतिक समाचारमा हुनुहुन्छ टीकाराम लामिछाने। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ। सुरु गरौँ हट न्युजबाट। प्रतिनिधि सभा मातहतका 10 विषयगत समितिको समिति गठन भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा कङ्ग्रेसको अवरोधका बावजुद सभामुख कृष्णबहादुर महराले सभामा विभिन्न समितिमा रहने सांसदको नाम प्रस्तुत गर्नुभएको थियो। प्रतिनिधि सभा मातहत अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानवाधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक समिति, राज्य व्यवस्था समिति, विकास तथा प्रविधि समिति, शिक्षा तथा स्वास्थ्य समिति र सार्वजनिक लेखा समिति रहेका छन्। राष्ट्रिय सभाले विषयगत समिति गठन गरेको छ। राष्ट्रिय सभा नियमावली 2075 को नियम 149मा राष्ट्रिय सभाका प्रत्येक समितिमा अध्यक्षले राष्ट्रिय सभाको अनुमति लिई बढीमा 15 जना सदस्यहरू मनोनयन गर्ने व्यवस्था छ। बैठकले दिगो विकास तथा सुशासन समिति, विधायन व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति र प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रहने सदस्यहरूको नाम तय गरेको हो। गठित समितिले सभापति चयन नभएसम्मका लागि ज्येष्ठ सदस्यताको आधारमा बैठक सञ्चालन गर्ने आधार खुला भएको छ। संसद सुरु भए लगत्तै बन्नुपर्ने विषयगत समितिहरू झन्डै 5 महिनापछि मात्रै बनेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले सरकारमाथि बिना कारण हमला गरिरहेको आरोप लगाउनु भएको छ। बिहिबार तुलसीलाल स्मृति प्रतिष्ठानले ललितपुरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले कङ्ग्रेसले संसदीय अभ्यास समेत गर्न नदिएको बताउनुभयो। उहाँले लोकतन्त्रको नाममा कङ्ग्रेसले छाडातन्त्र ल्याउने खालका गतिविधि गरिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले सरकारले अधिकतम लोकतान्त्रिक अभ्यास गरिरहँदा अधिनायकवादको आरोप लगाउने काम भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। त्यस्तै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुककै ठूलो कम्युनिस्ट एकतालाई असफल बनाउने खेल बढ्दै आएको दावी गर्नुभयो। उहाँले भदौ 5 गतेभित्र सबै तहको एकता हुने जानकारी दिँदै एकतापछि सबै केन्द्रीय तहका नेता स्थानीय तहसम्म पुगेर पार्टीको नीति तथा कार्यक्रम पुर्याउने जानकारी दिनुभयो। कार्यक्रममा नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले सामाजिक तथा आर्थिक रूपान्तरणको माध्यम सामाजिक न्यायसहितको समृद्धि र समाजवाद उन्मुख समृद्धि भएको उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारले संसदीय मूल्य र मान्यतालाई कुल्चिँदै गएको भन्दै गम्भीर आपत्ति जनाएको छ। सभामुखले मन्त्रीसँगको प्रश्न उत्तरको समय नदिएको भन्दै प्रतिनिधि सभाको बिहिबारको बैठक बहिष्कार गरेको कङ्ग्रेसले सरकारले संसदलाई पार्टीको रूपमा लिएको आरोप पनि लगाएको छ। काङ्ग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले संसदीय पद्धति र परम्पराको पालना गर्ने दायित्वबाट सरकार पछि हटेको र संसदीय मूल्य मान्यतालाई कुल्चँदै गएको बताउनुभयो। उहाँले समयमै सच्चिन सभामुख र सरकार दुवैलाई चेतावनी पनि दिनुभएको छ। त्यस्तै कङ्ग्रेस सांसद मिनेन्द्र रिजालले सरकारले संसदलाई पार्टीको रूपमा लिएको भन्दै आगामी दिनमा नसच्चिए कङ्ग्रेस कडा प्रतिकारमा उत्रने र त्यसको जिम्मेवार सरकार हुने चेतावनी दिनुभयो। सभामुख कृष्णबहादुर महराले भने बैठक बहिष्कार गर्नुपर्ने अवस्था नभएको बताउनुभयो। उहाँले शून्य समय र विशेष समयमा उठेका प्रश्नमा सम्बन्धित मन्त्रीले दिएको जवाफमा प्रश्न उत्तरको व्यवस्था नियमावलीले नगरेको बताउनुभयो।
राष्ट्रिय जनता पार्टी नेपालले संविधान कार्यान्वयनको लागि संविधान संशोधनको प्रक्रिया अघि बढाउन सरकारको ध्यान आकर्षण गरेको छ। प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै राजपा सांसद महेन्द्र राय यादवले आफूहरूको माग अनुसार संविधान संशोधन नभए संविधान कार्यान्वयन हुन नसक्ने भन्दै छिटो संशोधन प्रक्रिया अघि बढाउन ध्यान आकर्षण गराउनु भएको हो। त्यस्तै उहाँले नागरिकताको विषयमा मधेसी समुदायलाई विभेद भएको भन्दै यस विषयमा पनि सरकार गम्भीर नभएको तर्क गर्नुभयो। उहाँले रेशम चौधरी लगायत आफ्ना नेताहरूलाई लगाइएको मुद्दा फिर्ता लिँदै चौधरीलाई सांसद पदको शपथ गराउनु पर्ने माग गर्नुभयो। भारतबाट ग्यालिनभित्र राखी तेल जस्तै बनाएर नेपालमा लागू औषध ल्याइने गरेको भेटिएको छ। ललितपुर प्रहरी परिसरले 3वटा ग्यालिनमा राखेर काठमाडौँ भित्राइएको फार्मास्युटिकल्स ड्रग्स बरामद गरी बिहिबार सार्वजनिक गरेको छ। प्रहरीले 778 सेट एम्पुल बरामद गरेको छ। प्रहरीले 4 जनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेमा किर्तिपुरका 28 वर्षीय विनोद मानन्धर, ललितपुरका 29 वर्षीय विजय लामा, पर्साका 40 वर्षीय धनञ्जय पुन मगर र शत्रुघ्न पासवान रहेका छन्। उनीहरूले वीरगञ्ज नाकाबाट काठमाडौँसम्म ल्याई पुर्याउने काम गर्ने गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार ग्यालिनभित्र एम्पुलहरू भरेर त्यसपछि पानी हाली बिर्को सिल गरिएको थियो। अब पालो हट रिपोर्टको। पछिल्लो केही समय यता महिलामाथि दुर्व्यवहार मात्र होइन, बलात्कार र हत्याका घटना बढ्दो क्रममा छ। महिलामाथि भइरहेको यस्ता जघन्य अपराधलाई लिएर प्रतिनिधि सभाका महिला सांसदहरूले आम महिलाको सुरक्षाको माग गर्दै संलग्न दोषीलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
Hot News Express.
पछिल्लो समय मुलुकका विभिन्न स्थानमा महिलामाथि हिंसा, बलात्कार र हत्याका घटना बढ्दो क्रममा छन्। महिलामाथिका यस्ता जघन्य अपराध दिनानुदिन बढिरहँदा पनि आम महिलाको सुरक्षा र घटनाका दोषीलाई कानुनी कटघरामा ल्याउन सरकार खासै सक्रिय बन्न सकेको देखिँदैन। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्ने सांसदहरूले महिला सांसदहरूको सुरक्षाको प्रत्याभूतिका साथै आम महिला सुरक्षामा संवेदनशील हुन सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसदहरूले महिला अस्तित्वको संरक्षण गर्दै महिला सुरक्षाको प्रत्याभूति गराउन सरकार गम्भीर भएर लाग्नुपर्नेमा जोड दिएका छन्। पछिल्लो समयमा मुलुकका विभिन्न जिल्लामा बालिका बलात्कार र हत्याका घटना सार्वजनिक भइरहेका बेला राजधानीमा सांसद निरूपालमाथि नै ज्यान मार्ने धम्कीसहित आक्रमण भएपछि सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका हुन्। नेपाली कंग्रेसका सांसद डिला सङ्ग्रौला पन्तले सांसदलाई राजधानीमा नै ज्यान मार्ने धम्की आउनु दुखद भएको भन्दै सांसद निरूपालमाथि भएको घटनाको भर्त्सना गरिन्। सांसद निरूपालमाथिको घटनाले सांसदहरू पनि असुरक्षाको घेरामा रहेको भन्दै उनले घटनाबारे गृहमन्त्रीको जवाफ माग गरिन्।
एउटा माननीय सांसदको सुरक्षा दिन नसक्ने यो सरकारले आम नागरिकको सुरक्षा दिन सक्दैन भन्ने कुरा आज प्रश्न चिन्ह खडा भएको छ। त्यसैले आज यो सदन मार्फत हामी सम्पूर्ण माननीयहरू असुरक्षित भयौँ। गृहमन्त्रीले यसको जवाब आज दिनै पर्छ भन्ने कुरा राख्न चाहन्छु।
डोटीको बोगाटान गाउँपालिका वडा नम्बर 4 मा श्याम बमको असार 27 गते हत्या भएको र किटानी जाहेरीपछि 7 जनालाई नियन्त्रणमा लिएको भए पनि अनुसन्धान प्रभावकारी नभएको भन्दै सांसद दुर्गा पौडेलले सरकारको ध्यान आकर्षण गराइन्। महिला हिंसाका घटना बढ्दै गएको अहिलेको अवस्थामा महिलाको सुरक्षित बाँच्न पाउने अधिकार प्रत्याभूतिका लागि दोषीलाई कडा कारबाही गर्नुपर्नेमा उनले जोड दिइन्।
अबको अवस्थामा पनि ती दोषीहरूलाई कडाभन्दा कडा कारवाही गर्ने किसिमले त्यो दायरामा उतार्न सक्ने होइन भने यसले गम्भीर स्थिति सिर्जना गर्नेछ। त्यसैले सम्माननीय सभामुख महोदय, यो विषय धेरै जटिल बनेर गइरहेको छ। यो प्रति मैले सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु ताकि ती दोषीलाई छिटोभन्दा छिटो कारवाही गरियोस् र त्यो कारवाही गरेको महसुस र त्यो कारवाही गरेको सूचना जनताले थाहा पाउनुपर्छ।
सांसद शशि श्रेष्ठले महिलाले दिउँसो पनि आफूलाई सुरक्षित महसुस गर्न नसकेको भन्दै महिला अस्तित्वको संरक्षण र सुरक्षाको व्यवस्था मिलाउन सरकारको ध्यान आकर्षण गराइन्। बलात्कारका घटनाले बालिकादेखि वृद्धसम्म कोही पनि सुरक्षित नरहेको तथ्य सांसद श्रेष्ठले प्रस्तुत गरिन्।
आम रूपमा मेचीदेखि महाकालीसम्म महिलाहरूले निर्धक्कसँग हिँड्न सकेको अवस्था छैन, आफ्नो दिनानुदिनका कामहरू गर्न पाइरहेको छैन, स्कुल जान पाइरहेको अवस्था छैन। र यो कुरामा सम्बन्धित सरोकारवालाको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सबै कारणले भएको भए तापनि महिलाहरूको बाँच्न पाउने मानव अधिकार हनन भएको छ। त्यसमाथि पनि सबभन्दा गम्भीर कुरा त नाबालिगहरूको बाँच्ने अधिकारमाथिको अधिकार चाहिँ हनन भएको छ।
बलात्कार जस्तो जघन्य अपराधमा संलग्नलाई मृत्युदण्डसम्मको सजायको व्यवस्था गर्नुपर्ने महिला सांसदहरूले माग गरेका छन्। सांसद मीना सुब्बाले कञ्चनपुर र काभ्रेमा भएको बालिका बलात्कारमा संलग्नलाई नियन्त्रणमा लिई मृत्युदण्डसम्मको सजाय दिनुपर्ने बताइन्।
सभामुख महोदय, कञ्चनपुर वार्ड नम्बर 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार साथै निर्मम हत्या गर्ने जघन्य अपराधीलाई आजसम्म पहिचान गरी किन नपक्रिएको, यो नै सरकारको गतिलो पहिचान हो जस्तो लाग्दछ। अर्को फेरि पनि काभ्रेमा भर्खरै मात्रै 9 वर्षीय बालिकामाथि रेप केस र हत्या गरिएको दोहोरिएको छ। यसमा सभामुख महोदय, यी जघन्य अपराधीलाई घोर भर्सना गर्दै चाँडोभन्दा चाँडो पहिचान गरी यिनीहरूलाई 15 वर्षको सजाय मात्र, 15 देखि 20 वर्ष जेल सजायले मात्र पुग्दैन। सभामुख महोदय, मृत्यु सजाय नै दिनुपर्छ ऐन कानुनलाई संशोधन गरी। धन्यवाद।
महिलामाथिका सुरक्षा चुनौतीको विषयमा सांसदहरूले दर्जनौं प्रश्न सोधेपछि गृहमन्त्री रामबहादुर थापाले कञ्चनपुरको भीमदत्त नगरपालिकाका 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि निर्मम हत्या भएको घटनाबारे सदनलाई जानकारी गराए। परिवारले दिएको जाहेरीका आधारमा अपराधमा शंकास्पद मानिएका कैलालीका 22 वर्षीय जीवन घरती मगर र कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 5 का 17 वर्षीय दीपक मेगीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको उनले बताए।
श्रावण 11 गते बालिकाका आफन्तहरूले प्रहरीमा दिएको जाहेरीको आधारमा अपराधमा शङ्कास्पद मानिएका कैलाली जिल्ला मोहनयाल गाउँपालिका 5 बस्ने वर्ष 22 को जीवन घरती मगर र कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 5 बस्ने वर्ष 17 को दीपक नेगीलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको छ। प्रशासनले घटनामा संलग्नहरूलाई कानुनी कारवाहीको दायरामा ल्याएको र संलग्न अरू व्यक्तिहरूको समेत खोजी भइरहेको छ। सरकार यस प्रकारका जघन्य अपराधप्रति अत्यन्तै गम्भीर र संवेदनशील छ र अपराधीहरूप्रति कठोरभन्दा कठोर कदम चाल्न प्रतिबद्ध छ।
गृहमन्त्री थापाले सांसद निरूपालमाथि भएको घटना राजनीतिक प्रकारको घटना भएको बताउँदै राजनीतिक स्थिरता नचाहनेहरूबाट भएको हुन सक्ने भन्दै त्यसमा सरकार सजग रहेको बताए।
माननीय निरूपालजीको सन्दर्भमा जो घटेको छ अस्ति भर्खरै, यसप्रति सरकारको गम्भीर ध्यान आकर्षित भएको छ। निश्चय पनि यो घटनाको प्रकृति हेर्दाखेरि पहिलो घटना जो कञ्चनपुरमा घटेको छ यसको विशुद्ध चाहिँ गैर राजनीतिक प्रकृति छ भने यो दोस्रो घटना चाहिँ हामीले यसको प्रकृति राजनीतिक प्रकारको बुझिन आएको छ। घटना घट्न साथ प्रशासनले माननीय निरूपालजीको सुरक्षाको निम्ति तुरुन्तै कदम चालेको थियो र तुरुन्तै उहाँसँग सम्पर्क पनि भएको थियो र अहिले यो घटनाको बारेमा एउटा गम्भीर छानबिन हुन गइरहेको छ, हामी गर्दैछौँ।
मुलुकभरका बलात्कार जन्य घटना र सुरक्षा चुनौतीको विषयमा गम्भीर अध्ययन अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउनु पर्ने आवश्यकता देखिएको छ। यस प्रकारका घटना कहीँ कतै पनि नदोहोरिउन् भन्नका लागि सरकार, नागरिक समाज लगायतका सबै सरोकारवाला गम्भीर हुनु जरुरी छ। ABC reporter Ved Bahadur Gurung, Kathmandu.
Traffic प्रहरीले उपत्यकाको सवारी व्यवस्थापनको लागि नयाँ नियम र अभियान सञ्चालन गर्दै आएको छ। तर पनि ट्राफिक जाम र सवारी व्यवस्थापनमा खासै देखिने गरी परिवर्तन भने आएको छैन। यही मेसोमा साउन 1 गतेदेखि सडक लेनको प्रयोग सम्बन्धी ट्राफिकले नयाँ अभियान थालेको छ। अब सवारी चालकले कोटेश्वर भक्तपुर सडकमा लेनै पछि फरक फरक खालका गाडी चलाउनु पर्ने भएको छ।
Hot
राजधानीमा ट्राफिक समस्या।
कारण आम सर्वसाधारणदेखि सवारी चालक समेत समस्यामा पर्दै आएका छन्। यसको प्रमुख कारणको रूपमा सवारी चालकले सवारी साधन चलाउँदा जताभावी लेन प्रयोग गर्नु हो। पछिल्लो समय लेन प्रयोगमा सवारी चालकको लापरवाहीको कारण दुर्घटना समेत बढ्दो क्रममा छ। खास गरी ठूला सवारी साधन भन्दा मोटरसाइकल जस्ता साना सवारी साधनले छिटोका लागि लेन मिचेर ओभरटेक गर्ने गर्दा दुर्घटनाको जोखिम बढेको हो। ट्राफिक प्रहरीले लेन मिच्नेलाई बेला बेला कारबाही नगरेको पनि होइन, तर अब ट्राफिक प्रहरी महाशाखाले लेनको प्रयोग सम्बन्धी नयाँ अभियान नै थालेको छ। एउटा लेनमा मालवाहक र यात्रु बोक्ने गाडी र अर्को लेनमा निजी, सरकारी र पर्यटकको गाडी मात्र प्रयोग हुने नियम यही साउनदेखि लागू भएको छ। परीक्षण स्वरूप यो नियम लागू गर्न सुरु गरेको प्रहरी महाशाखाले बताएको छ।
यो परीक्षण स्वरूप सुरु गरे हो। हामीले 20-25 हजार त पर्चा पम्पलेट इन्डिभिजुअल चालकहरूलाई दिएका छौँ। अब तपाईँको माइकिङहरू पनि गरेका छौँ र ट्राफिक प्रहरीको व्यापक रूपमा परिचालन गरेर सिनियर अफसरकै कमान्डमा त्यहाँ खटाएर हामीले प्रशिक्षण पनि दिन लागेका छौँ।
ट्राफिक लेनको प्रयोग अहिलेसम्म 55% मात्र लागू भएको उपत्यका ट्राफिक प्रहरी महाशाखाका प्रहरी उपरीक्षक बसन्त कुमार पन्तको भनाइ छ। अब नियम विरुद्ध गएर लेन मिच्नेहरूका लागि ट्राफिक प्रहरीले कडाभन्दा कडा कारबाहीको प्रक्रिया अगाडि बढाउने एसएसपी बसन्त कुमार पन्तले बताए।
पूर्ण रूपमा अहिले पनि लागू हुन सकिरहेको अवस्था छैन। 55% जति अहिले लागू भएको छ र अझै पनि 45% लागू नभइरहेको अवस्था छ। अब यो महिनापछि एक महिना हामी सचेतनामूलक अभियान सुरु गर्छौँ, फेरि यसलाई चाहिँ व्यक्तिहरू खटाएर सम्झाउन प्रयास गर्छौँ। यदि मान्नु भएन भने भोलि कारवाहीको प्रक्रिया पनि हामी अगाडि बढाउन सक्छौँ।
उपत्यकामा सबैभन्दा राम्रो बाटो मानिने कोटेश्वर भक्तपुर 6 लेनको सडक हो, तर यो सडकको राम्रोसँग उपयोग नभएको र ट्राफिक नियम पालना हुन नसक्दा लेनको प्रयोगमा समस्या देखिएको सर्वसाधारणको बुझाइ छ। उनीहरू अर्थात् त्यो सडकमा पैदल यात्रु त ट्राफिक सुव्यवस्थापनका लागि सरकार कडा रूपमा प्रस्तुत हुनु आवश्यक रहेको नै बताउँछन्।
अहिले नेपालको सबभन्दा अब राम्रो बाटो नै मैले भक्तपुर जस्तो लाग्छ। यो पनि राम्रोसँग प्रयोग गर्न जानेका छैनन् जस्तो लाग्यो मलाई चाहिँ। अलिकति ट्राफिक नियम नजानेको हो कि अथवा के हो।
इनडेप्थमा जानु पर्दाखेरि समस्या छ हाम्रो। अब यो ठुलै समस्या मान्नुपर्ने हुन्छ, तर सबै मिलेर के अरे अब सरकारको योजनाहरू सफल गर्नेतिर लाग्नै पर्ने हुन्छ।
सरकारले पटक पटक ट्राफिक नियम र अनुशासनको अभियान सञ्चालन गर्दै आइरहेको हो, तर पटक पटक यी अभियान सफल हुन सकेका छैनन्। कारण सडकको अवस्था र पूर्वाधारको अभाव मुख्य हो। त्यसैले पूर्वाधार निर्माणसँगै यसका नियम र अनुशासनलाई सफल रूपमा कार्यान्वयनमा ल्याउन सके उत्तम हुनेछ। क्यामेरा पर्सन श्याम गौरवका साथमा एबीसी रिपोर्टर अश्विनी सिटौला, भक्तपुर।
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। ट्विटवालमा राजेश अहिराज लेख्छन्, नेपाल सरकारले विभेद गर्यो, अन्याय गर्यो, जनतामा सन्तुलन ल्याएन भनेर घोक्रो च्यातेर कराउनेहरू आज पद पाएर होला मधेसी सरकारले मधेसी बीच त्यही गर्दा पनि मौन छन्। 2/3 प्रति इङ्गित गर्दै टङ्क खनालले लेखेका छन्, हेलो सरकार, खुरुखुरु काम गर, 2/3 भन्दै कराउँदै नहिँड। संसदीय व्यवस्थामा बहुमत 2/3 भने मुटु सेक्ने जाडोमा लगाउने उनीको कोट जस्तो मात्र हो, कुरो बुझ। ट्विटवालमा एक ट्विटर प्रयोगकर्ता लेख्छन्, बढ्दो बलात्कारको ग्राफलाई एकजना माननीयले सरकार विरुद्धको षड्यन्त्रका रूपमा बुझिछन्। सत्ताले सचेत बनाउनु पर्ने दिनानुदिन अचेत पो बनाउन थाल्यो शिव। ट्विटवालमा प्रकृतिले लेखेकी छन्, दिल्लीमा नेपाली चेलीहरू मानव तस्करको शिकार भइरहँदा त्यता कति चर्काचर्की छ, तर हाम्रो नेपाल सरकार र यहाँका सम्बन्धित निकायको मौन धारण देखेर तीन छक्क पर्नु छ, चुइक्क छैन त। ट्विटवालमा सन्जु आलेको पोस्ट यस्तो छ, बलात्कार मुक्त समाजको लागि सरकारलाई असल सल्लाह मात्रै होइन, आफ्नो छोराछोरीलाई असल संस्कार पनि दियौँ। सरकार त आउँदै जाँदै गर्छ, तर असल संस्कार हुनु रहिरहनु निकै जरुरी छ।
र टुटवालमा अर्जुन पोखरेलले राजधानीको बौद्ध क्षेत्रस्थित सडकका खाल्डाखुल्डी पुर्ने काम भइरहेको एक तस्बिर पोस्ट गरेका छन्। सम्बन्धित निकायले सडक निर्माणमा चासो नदिँदा यस क्षेत्रको सडक दिन प्रतिदिन कुरूप बन्दै गएको छ। सर्वसाधारण स्थानीय पैदल यात्रु तथा सवारी चालकले दिनहुँ सास्ती खेप्न बाध्य छन्। यस सडक खण्डमा सम्बन्धित निकायले निर्माणमा चासो नदिएपछि त्यस क्षेत्रका लामाहरूले सडकको खाल्डाखुल्डी पुरेका छन् र उनले लेखेका छन्, बौद्धनाथ क्षेत्रमा पर्यटकले अति हैरानी बेहोरेपछि लामाहरूले नै सडकका ज्यानमारा खाल्डा पुरेछन्। पुनश्च हाम्रो देशमा सरकार पनि छ रे है। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।